होइन, धन्यवाद कसरी गर्ने? धन्यवाद गर्नलाई त उहाँले धन्यवाद गर्न लायकको काम गर्नु पर्यो नि। उहाँले अब गृहमन्त्रीले तपाईँको चाहिँ नि हजुर यो चाहिँ नि सुन तस्करहरूलाई समात्यो। उहाँले त्यो जुन सुन तस्करीको जुन प्रमुख नायिकासँग केही लाभ लिएर उहाँले आफूसँग चाहिँ चाइना, भियतनाम जताततै घुमाउन लिएर हिँड्नुभयो। अनि उहाँलाई कसरी हामीले धन्यवाद दिने? उहाँले सडक सिन्डिकेटलाई समात्यो गृहमन्त्रीले। उहाँले त्यहाँ पनि चाहिँ आफ्नो अर्को त्यो चाहिँ नि भौतिक परियोजना मन्त्रीलाई लगाएर उहाँले त्यहाँ पनि बाधा उत्पन्न गर्नुभयो। कुनै पनि हेर्नुहोस्, यी ठेकेदारहरूले अहिले चाहिँ जुन माफियाहरूले बदमासी गरिराखेका छन्, उनीहरू कहाँ चाहिँ माथि चामलको भात खान जानुहुन्छ उहाँलाई के अरे धन्यवाद दिने? जसले देशलाई बर्बाद गरेका छन् तिनीहरू कहाँ जाने उहाँ? र जुन जुन विषयले देश बर्बाद हुन्छ त्यो काम उहाँले गर्ने अनि हामीले धन्यवाद दिने? कसरी धन्यवाद दिन सकिन्छ? विचार गरौँ न यो कुरा। नेपाली जनता धन्यवाद दिन तयार छैनन् यस्तालाई। अमेरिकी साम्राज्यवादका दलाल पिछलग्गु उनीहरूका चाहिँ नि एजेन्टहरू हुन्। यिनीहरूले देश बर्बाद पार्न लागेका छन्। बर्बाद पार्न दिने कि नदिने यो प्रश्न नेपाली जनताका सामु उभिएको छ। यो प्रश्न नेपालका हितैषी मित्रहरूका सामु उभिएको छ। यदि नेपालका मित्रहरूले हामीलाई यस्तो बेलामा पनि कुनै प्रकारले साथ दिने होइनन् भने ती नेपालका मित्र हुँदैनन्।
वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रेम कैदी सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सबैभन्दा सुरुवात ललिता निवासबाटै गरौँ होइन। सरकारको सफलता हो या के हो, के देख्नुहुन्छ यसमा चाहिँ?
सरकारको सफलता हुन्थ्यो यदि बिना भेदभाव सबै अपराधीहरूलाई तानेको भए र समयमा तानेको भए।
किन तानेन?
यो होइन, एक दिन युवराज कोइराला म कहाँ आउनुभयो र उहाँले भन्नुभयो कि जहाँ गए पनि मलाई चाहिँ उल्लु बनाएर पठाइरहेका छन्, अब के गरौँ भनेपछि मैले पब्लिकमा आउनुहोस् भनेर रिपोर्टर्स क्लबको एउटा कार्यक्रममा उहाँलाई बोलाएँ। हामीले उहाँलाई बोल्न दियौँ र हामीले सार्वजनिक समर्थन गऱ्यौँ। र त्यसपछि गएर कुनै लेभलमा साथीभाइहरूले, खास गरी गृहमन्त्री रामबहादुर थापा बादलले यसलाई सिरियसली उठाउनुभयो र बादलले उठाएर अहिलेसम्म मुद्दा दर्ता गरुन्जेलसम्म यसमा चाहिँ धेरै लामो ग्याप गरियो। बादलले अब सिबिआई मार्फत यसमा राम्रो अनुसन्धान गराउन खोजेको हो र कसैलाई पनि भेदभाव नगरिकन थुन्न खोजेको हो। तर केपी ओली र उनको ग्याङले भयानक यसमा चाहिँ नि दबाब दियो र कतिपय मान्छेहरू चाहिँ नि लाई चाहिँ नि उनीहरूले चाहिँ उन्मुक्ति दिए। केपी ओलीको सायद बाध्यता होला, किन भन्दाखेरि केपी ओलीलाई केपी ओली बनाउने जुन शक्ति छ नि, त्यो शक्तिका प्रिय पात्रमा त्यो चाहिँ नि माधव नेपाल अथवा विष्णु पौड्यालहरू पर्न सक्छन्। त्यसैले गर्दा एउटा न्यायाधीश सहित यिनीहरूले केहीलाई चाहिँ नि उन्मुक्ति दिए, जुन कि नेपालको कानुन, नेपालको नियम, नेपालको परम्पराले अहिलेसम्म नभएको। र यसबाट के देखियो भन्दाखेरि अख्तियार दुरुपयोग जुन निवारण आयोग कि के भन्ने संस्था छ, त्यो संस्थाका केही प्रमुखहरू आफ्नो निजी स्वार्थका कारणले भोलि केपी ओलीको आशीर्वाद पाएर राजदूत साजदूत हुनका लागि अहिलेदेखि उनीहरू चाहिँ नि करप्ट प्र्याक्टिसमा लिन्छन्। खास गरी नवीन घिमिरे भन्ने मान्छे त्यहाँ ल्याएको पनि अन्तर्राष्ट्रिय शक्तिले जसले ल्यायो त्यही शक्तिका एजेन्टहरूलाई अहिले नवीन घिमिरेले बचायो। यसको अर्थ के देखिन्छ भने नवीन घिमिरे भन्ने मान्छे अख्तियारको प्रमुख हुन लायकको मान्छे नै होइन, त्यो गलत किसिमको मान्छेलाई त्यहाँ राखिएको छ। त्यस्तै केपी ओली भनेको देशको प्रधानमन्त्री हुन लायकको मान्छे होइन, त्यो गलत मान्छेलाई राखिएको छ। यस्ता मान्छेलाई हटाउनुपर्छ नेपाली जनताले आन्दोलन गरेर। अब यिनीहरूले चाहिँ देशको बेइज्जत गरेका छन्, देशको खिल्ली उडाएका छन्। जसरी अदालतमा यिनीहरूले चाहिँ नि एउटा भ्रष्ट गुन्डालाई ल्याएर राखेर तपाईँको चाहिँ नि एनसेलको चाहिँ नि झन्डै 1.5 खरब रुपियाँ चाहिँ नि तपाईँको चाहिँ नि मा आधा मिना गराउने जुन खेल न्यायालयबाट भयो, यस्ता कुकृत्यहरू गराउनेमा चाहिँ को छ भन्दाखेरि केपी ओली। केपी ओली यी सब कुकृत्यका पछाडि छ।
अब यत्रो भ्रष्टहरूलाई कारबाही गर्ने प्रमुखको होइन दायित्व निर्वाह गर्ने प्रधानमन्त्री ओलीलाई धन्यवाद गर्ने कि आलोचना गर्ने?
होइन, धन्यवाद कसरी गर्ने? धन्यवाद गर्नलाई त उहाँले धन्यवाद गर्न लायकको काम गर्नु पर्यो नि। उहाँले अब गृहमन्त्रीले तपाईँको चाहिँ नि हजुर यो चाहिँ नि सुन तस्करहरूलाई समात्यो। उहाँले त्यो जुन सुन तस्करीको जुन प्रमुख नायिकासँग केही लाभ लिएर उहाँले आफूसँग चाहिँ चाइना, भियतनाम जताततै घुमाउन लिएर हिँड्नुभयो। अनि उहाँलाई कसरी हामीले धन्यवाद दिने? उहाँले सडक सिन्डिकेटलाई समात्यो गृहमन्त्रीले, उहाँले त्यहाँ पनि चाहिँ आफ्नो अर्को त्यो चाहिँ नि भौतिक परियोजना मन्त्रीलाई लगाएर उहाँले त्यहाँ पनि बाधा उत्पन्न गर्नुभयो। कुनै पनि हेर्नुहोस्, यी ठेकेदारहरूले अहिले चाहिँ जुन माफियाहरूले बदमासी गरिराखेका छन्, उनीहरू कहाँ चाहिँ माथि चामलको भात खान जानुहुन्छ उहाँलाई के गरी धन्यवाद दिने? जसले देशलाई बर्बाद गरेका छन् तिनीहरू कहाँ जाने उहाँ? र जुन जुन विषयले देश बर्बाद हुन्छ त्यो काम उहाँले गर्ने अनि हामीले धन्यवाद दिने? कसरी धन्यवाद दिन सकिन्छ? विचार गरौँ न यो कुरा। नेपाली जनता धन्यवाद दिन तयार छैनन् यस्तालाई।
अब नेताहरूले तालीको सट्टा गाली खायो भने त देश बन्दैन नि होइन?
होइन, देश बन्ने के गरी? उहाँले कुरा गर्ने समृद्धिको, काम गर्ने भ्रष्टाचारको। यति होल्डिङ्सलाई सारा देश सुम्पिनु भएको छ। इन्डियनहरू मालिकहरूलाई दास कमारा भएर उहाँले चाइनाबाट रेल ल्याउँछु, चाइनासँग सम्बन्ध बनाउँछु, नेपाललाई चाहिँ भूपरिवेष्टितबाट हटाउँछु भनेर नारा लगाएर चुनाव जित्ने, अनि गएर चाहिँ अरुण इन्डियनहरूलाई बेच्ने। सुशील कोइराला र उहाँमा फरक के छ? सुशील कोइरालाले अपर कर्णाली इन्डियनलाई बेच्यो, अहिले यिनले चाहिँ अरुण बेचे। यस्ता प्राकृतिक स्रोत बेचुवा दलालहरूलाई हामीले चाहिँ धन्यवाद दिनुपर्ने के कुरा गरेको होला? तपाईँहरू मिडियाको मान्छे, तपाईँहरू बुद्धिजीवी, तपाईँहरूले चाहिँ नि यसरी कसैको दबाबमा आउनुपर्ने जरुरी के छ? नेपाली जनतालाई आह्वान गर्नुपर्छ पत्रकारहरूले, बुद्धिजीवीहरूले र सबले उठ्नुपर्छ अब, र यिनीहरूले गरेको अचाक्लीको विरुद्ध यिनीहरूलाई चाहिँ नि दण्डित गर्नुपर्छ अब हामीले।
175 जना होइन कारबाहीको अब दायरामा आए, यो प्रशंसनीय छ भन्छ नि त विश्लेषकहरू, तपाईँ भन्नुहुन्छ नि।
विश्लेषकले भन्दैनन्, ती दलाल लेखकहरूले गर्छन्। ती दलालहरू चाहिँ नि कमाराहरू बालुवाटारबाट भत्ता खाने, झोला लिएर हिँड्ने र कर्पोरेट मिडियावालाले गर्छन् यस्तो। यो कुनै स्वतन्त्र बुद्धिजीवीहरूले गर्दैनन्।
अब त्यसो भनेपछि यो होइन ललिता निवास जग्गा जो प्रकरण छ, यो प्रकरणमा को को छुटे जस्तो लाग्यो त तपाईँलाई त्यसो भए?
होइन, सबलाई थाहा छ त को छुटे। दुईजना जुन नैतिक रूपमा जिम्मेदारी लिनुपर्ने हामीले हो भनेर डाक्टर बाबुराम भट्टराई भनिरहेका छन्। माधव नेपाल र बाबुराम भट्टराईलाई किन छोडेको? र अर्को त्यो एउटा लुम्बिनीको सुकुम्बासीलाई किन छोडेको? त्यो त्यहाँ महासचिव भएर बसिरहेको छ। यस्तो अनैतिक मान्छे, सारा भूमाफियाहरूको एजेन्ट, ऊ चाहिँ पार्टी सञ्चालन, पार्टीको सबभन्दा शक्तिशाली महासचिव भएको छ। निर्वाचित महासचिवलाई अपदस्थ गरेर त्यसलाई ल्याएको छ। त्यो भूमाफियाहरूको पैसाले ल्याएको मान्छे हो त्यो।
अब मिडियाहरूले पनि यो कुराहरू त उठाइरहेका छन् होइन? सब प्रधानमन्त्रीलाई यो कुरा ज्ञात नभएको हो, यसले पार्टीको मान मर्यादामा आँच पुर्याउँछ भन्ने कुरा।
उहाँ मान्छे नै एकदम निकृष्ट टाइपको मान्छे हो। उहाँले चाहिँ कस्ता कस्ता कुरा गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँलाई थाहा छैन, त्यो टनकपुरमा चाहिँ खरबौँ रुपियाँ नेपाललाई आउँछ भनेर भन्नुभयो। उहाँले पुरा आधा महाकाली भारतीय साम्राज्यवादीहरूको चरणमा चढाएर उहाँ अहिले राजनीति गरिराख्नु भएको छ। उहाँमाथि कतिसम्म अभियोग छ? उहाँले आफ्नै पार्टीको कुनै नेताहरूलाई पनि मराएको भन्ने अभियोग छ। त्यसको छानबिन उहाँहरू गर्नुहुन्न, आयोग गठन गर्नुहुन्छ। अनि हत्यारा कहाँ छ? मदन भण्डारीको हत्यारा को हो? यो प्रश्न उहाँले जवाफ दिनु पर्यो नि।
अब होइन, म एउटा जोडिहालेँ, हामीलाई अब आउने आगामी पुस्ताले, भावी पुस्ताले प्रश्न सोध्ला, तिमीहरू पत्रकारहरू भएर पनि एमसिसी रोक्न सकेन होइन, यो विदेशीको चलखेल गर्ने बाटो गरायो भन्ने त्यो आरोप लाग्ने नै होला। तर त्यस्तै यस्तै कुराहरूमा सोध्दै जाँदा त्यो महाकाली सन्धि गर्दाखेरि तपाईँहरू पनि पत्रकार हुनुहुन्थ्यो, के थियो त्यस्तो अप्ठ्यारोहरू?
भयानक विरोध गऱ्यौँ हामीले र देशमा आगो उठ्यो र पुरा देश आन्दोलित भयो। तर अन्तर्राष्ट्रिय शक्तिको बलमा जुन कठपुतलीहरू थिए, गिरिजाप्रसाद कोइराला र केपी ओली जस्ता कठपुतलीहरूले त्यसमा चाहिँ गद्दारी गरे, धोका दिए जनतालाई, देशलाई धोका दिए। र चाहिँ त कसैले धोका दियो भने धोकाको औषधि त के हुन्छ भन्दा गिरिजाको राजनीति पतन भयो नि, होइन? र केपी ओलीको पनि राजनीति पतन हुन्छ। यिनीहरू पतनको मार्गतिर गइरहेका छन्।
अब यो एमसिसीको बारेमा सञ्चार माध्यमले जति गर्न सक्थ्यो होइन त्यो गरिरहेको जस्तो पनि मलाई लाग्छ। केही चुके?
कर्पोरेट माफियाहरू, कर्पोरेट मिडियाहरू एमसिसीको पक्षमा छन्। हामीले वर्षौँ एमसिसीको विरोध गऱ्यौँ, हामीले लगातार यसको विरोध गरिराख्यौँ, तर तपाईँको हामी सामाजिक सञ्जालमा यो कुरा उठाइरहेका छौँ। अनलाइनहरूले अलिअलि यताकता हामीलाई भोइस दिइरहेका छन्। 5-7 जनाभन्दा बढी चाहिँ नि अभियन्ताहरू यसको विरोधमा छैनन्। कतिपय हिजो अस्ति एकदम डुङ्ग्रिने अभियन्ता पनि मै हुँ भन्ने नम्बर 1 बनाइएका अभियन्ताहरू पनि नाङ्गो रूपमा दलाल हुन् भनेर अहिले साबित भएर देखा परेका छन्। र त्यस्ताका नाम लिनुपर्ने जरुरी पनि छैन, तपाईँहरू सबले चिन्नु भएको छ, जनताले चिनेका छन्। र यो देशमा चाहिँ नि जुन प्रकारले यो देश अब भोलि पर्सिका पुस्ताले यहाँले प्रश्न राख्नुभयो कि के भन्लान् हामीलाई, अहिले हामीले एमसिसी यदि पास भएर देश बर्बाद भयो भने भावी पुस्ताले के भन्ला भनेर यहाँको जुन प्रश्न छ नि, एमसिसी पास भयो भने त भावी पुस्ता नै रहँदैन। देशै नरहेपछि देश अमेरिकनहरूले लगेर इन्डियामा हालिदिन्छन् कि, आफैले झन्डा गाडेर बस्छन् कि, अथवा यहाँबाट चाइना टुक्रा टुक्रा पार्ने, इन्डिया टुक्रा टुक्रा पार्ने र दक्षिण एसियाको नक्सै बदलिने जस्तो अवस्था भयो। र अहिले अफगानहरूको के छ आवाज, उनीहरूले कसरी चाहिँ त त्यहाँ ड्रोन जस्ता चाहिँ नि बोमहरू एक्सपिरियन्स भइरहेका छन्, युद्ध भइरहेको छ, ज्यान बचाउन गाह्रो भइरहेको छ, शरणार्थी भावी पुस्ता शरणार्थी हुँदैछ।
अब सञ्चार मन्त्री
शरणार्थीहरूले के प्रश्न राख्ने? अब नेपालीहरूलाई शरणार्थी बनाउनका लागि केही दास दलालहरू यहाँ चाहिँ नि मालिक भएर बसेका छन् र जबसम्म हामी तिनीहरूलाई त्यो कुर्सीबाट हटाउन सक्दैनौँ, जबसम्म तिनीहरूलाई चाहिँ नि खोरभित्र थुन्न सक्दैनौँ, यो देश बर्बाद हुन्छ हुन्छ।
अब सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि होइन अमेरिकाले चाह्यो भने त सुलेमानी गराइदिन सक्छ, कसले रोक्ने भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो होइन। त्यो अभिव्यक्तिले कता सङ्केत गरेको, कसरी विश्लेषण गर्नु?
अभिव्यक्तिमा त प्रचण्डले त आत्मसमर्पण गरे त, एमसिसी पास गर्छौँ भने सुलेमानी भन्दा साथ उसको छोरालाई मारे जस्तो उसलाई पनि मार्ने भएपछि ऊ चाहिँ उसले प्रचण्डले आत्मसमर्पण गर्यो। तर अरू कतिपय पार्टीभित्रका कतिपय सिनियर लिडरहरूले अहिलेसम्म आत्मसमर्पण गरेको देखिएको छैन। तर यिनीहरू चाहिँ कस्तो छ भने तथाकथित कम्युनिस्टहरू, तथाकथित काङ्ग्रेस भनेका, तथाकथित मधेसी र राप्रपा भनेका यिनीहरू सबै बिकाउ मालहरू हुन्। यिनीहरूलाई किन्न सकिन्छ, को कति बेला बिक्छ भन्ने थाहा हुँदैन। यिनीहरू बिकाउ मालहरू हुन्। त्यसैले गर्दा अहिलेसम्म जो अडेका छन् तिनीहरू र नेपाली जनताको बिचमा यदि चाहिँ अब भनौँ न एउटा संयुक्त सङ्घर्ष अझै चर्काउन सक्यौँ र अन्तर्राष्ट्रिय शक्तिले पनि हामीलाई, मित्र शक्तिहरूले कसैले हामीलाई साथ दिए भने हामी चाहिँ यसमा चाहिँ केही न केही गर्न सक्छौँ। अन्यथा होइन भने नेपाल राष्ट्र भन्ने नरहने स्थिति यिनीहरूले निर्माण गरेका छन्। एमसिसी भनेको नेपालको स्वाधीनतामाथि ठाडै ब्ल्याकमेल हो। धर्म यिनीहरूले पहिले बेचेर खाइहाले, दलाल दासहरूले, केपीहरूले 26 अरब खाएको छ नर्वेबाट, प्रचण्डले 14 अर्ब खाएको छ, यिनीहरूले चाहिँ पहिले बेचिसके। गिरिजाले 26 अर्ब लिएको थियो, यो कुरा इन्टरनेसनल मिडियाले समेत दिइसकेका छ। र दरबार हत्याकाण्ड गर्दाखेरि प्रज्वल शमशेर भन्ने नेपालको सेनापतिले 36,000 करोड रुपियाँ नाइजेरिया गएर ल्याएको भनेर चाहिँ त गुजरातका शङ्कराचार्यले भन्नुभएको छ। यो कुराहरू त चाहिँ मिडियामा आइ नै रहेको छ। कसैलाई दण्डित गर्न नेपाली जनता उठ्दैन भने नेपाली जनताको भविष्य के हो? उनीहरूको भविष्य अफगानिस्तान, उनीहरूको भविष्य सोमालिया, उनीहरूको भविष्य र उनीहरूको देशको भविष्य नै छैन यदि नेपाली जनता उठ्दैन भने। होइन भने त यी दलालहरूले त हामीलाई चाहिँ पहिले नारायणहिटीमा वंश विनाश गरे। वीरेन्द्र एउटा राष्ट्रको पक्षमा थियो, बाँचेको असली पृथ्वीनारायणको सन्तति, त्यसलाई मारे। त्यसपछि त्यसको वंश विनाश गरिसकेपछि अब यिनीहरूले के गरे भने सारा दलालहरू मिले र यिनीहरूले दिल्लीमा गएर 12 बुँदे गरेर यहाँ राजतन्त्रलाई, यहाँको धर्म, यहाँको संस्कृति, यहाँको सभ्यता, अरू त अरू यहाँको लुगा पनि यिनीहरूले चाहिँ नि परिवर्तन गरेर खाए। यी दासहरूले, यी कुमाराहरूले, यी चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि एउटा चाहिँ नि तपाईँको चाहिँ नि साम्राज्यवादीहरूका चाहिँ नि यी छाउडाहरूले यो राष्ट्रलाई केही राखेका छैनन्। तर नेपाली जनता उठ्ने साहस गर्दैन भने अब हामीले मात्रै कराएर के हुन्छ?
अब प्रधानमन्त्री ओलीज्यूको एमसिसी पास गर्ने त्यो एक प्रकारको होइन मृगतृष्णा भनौँ होइन, अब प्रचण्ड पनि यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्ने चाहिँ पास गर्नु हुँदैन, हामी सैनिक गठबन्धन जानु हुँदैन भन्ने अभिव्यक्ति एकाएक चेन्ज भएर एमसिसी पास गर्नुपर्छ भन्ने अभिव्यक्ति आएको छ होइन। यो किन, यो भित्री कारण चाहिँ के छ यसमा?
17,000मा 5,000 मैले मारेँ भनेर डुङ्ग्रिएको प्रचण्डलाई जब न्युरेमबर्ग ट्रायलमा अमेरिका लैजान्छ भन्ने त्रासमा उसले चाहिँ अहिले समर्थन आफ्नो बोली चेन्ज गर्यो। र केपी ओलीको त सायद योभन्दा पनि ठुलो कुनै दुर्घटना छ जीवनमा। उनले कुनै त्यस्तो अपराध गरेका छन् जसको टोटल रेकर्ड छ सिआइएसँग। उसले त्यो फ्ल्यास गर्छ भनेर केपी ओली डरले सिआइए अगाडि फेरि उनी चाहिँ केटाकेटीमा जस्तै मुतुरे कान्छो भएका छन्। उनीहरू मुतेर हिँडेका छन्, उनले सिआइएको जे इसारा हुन्छ त्यही गर्छन्। होइन, वीरेन्द्र जस्तो पावरफुल राजालाई त कसैले थाहा नपाउने गरी सिआइएले रलाई भाडामा लिएर, नेपाली सेनालाई भाडामा लिएर चाहिँ सफाया गर्न सक्छ भने अब त्यो केपी ओली भने क्या चिज हो? उसलाई त कुनै पनि बेला मार्न सक्छ, किनभने जम्मै वरिपरि त सिआइए र रकै एजेन्ट त छन् बालुवाटारमा अहिले।
अब म कमल थापा होइन, राप्रपा नेता त्यतातिर पनि जान्छु। हिजो भर्खरको पत्रकार सम्मेलनमा एमसिसी पास चाहिँ गर्नुपर्छ तर यसलाई चाहिँ संविधानभन्दा तल झार्नुपर्छ भन्नुभएको छ, के भन्न खोज्नु भएको, के अर्थ हुन्छ त्यसको?
कमल थापा जस्तो घटिया तल्लो स्तरको अरूको भाडामा काम गर्ने र कुनै समयको सेनाको गुप्तचर त्यस्ता मान्छेको बारेमा कुनै प्रश्न नराख्नुहोस्, त्यो राम्रो हुन्छ। त्यो मैले कुनै जवाफ दिनुपर्ने कुरै छैन, किनभने त्यो जवाफ दिने लायकको मान्छे नै होइन, त्यो स्तरमै छैन।
अब यो एमसिसीलाई त्यसो भनेपछि संविधानभन्दा माथि राख्नुपर्ने बाध्यता के छ?
बाध्यता के किन छैन? बाध्यता त यिनीहरूले साम्राज्यवादीहरूको दाम काम गरिराखेका कमाराहरू त भइगए। यिनीहरूले मालिकको सेवा गर्ने हुन्। यिनीहरूले हाम्रो धर्म बेचेर खाए, संस्कृति बेचेर खाए, सभ्यता बेचेर खाए, राष्ट्रियता ठाउँ ठाउँमा खण्डित छ। 38,000 वर्ग किलोमिटर भूमि भारतीय साम्राज्यवादी सेना आएर चाहिँ त 6-6वटा बटालियन आएर बसिया छ। यी एउटा यिनीहरूको सैनिक त्यहाँ जाँदैन, एउटा चाहिँ सशस्त्रको प्रहरी त्यहाँ जाँदैन। यी सब दलालहरू, दासहरू, कमाराहरू, यिनीहरूको कामै के हो? जुन मालिकले यिनीहरूलाई कलो खुवाइराखेका छ नि, उसैको अगाडि पुच्छर हल्लाउने हुन्। हो, यस्ता पुच्छर हल्लाउने जनावरहरूलाई जबसम्म हामी घोक्रे ठ्याक लगाउन सक्दैनौँ र यिनीहरूलाई खोरभित्र राख्न सक्दैनौँ अथवा यिनीहरूलाई दण्डित गर्न सक्दैनौँ, यो राष्ट्रको कल्याण छैन। यो राष्ट्रको भविष्यमाथि यिनीहरूले एउटा अन्धकार, एउटा चाहिँ नि मा यसलाई देशलाई धसाएका छन्, देशलाई फसाएका छन्, नेपालीहरूलाई चाहिँ नि पतन गराएका छन्, नेपालको इतिहास, संस्कृति, राजनीति सबलाई बेचेर खाएका छन्। यी देश बेचुवा दलालहरूसँग पुरै राष्ट्र जबसम्म सतर्क हुँदैन, जबसम्म आन्दोलित हुँदैन, जबसम्म चाहिँ 70-80 लाख विदेशमा चाहिँ नि स्वास्नी छोराछोरीको गुन्यु चोलोको लागि गएका युवाहरू फर्केर यो देशमा यी यहाँका चाहिँ नि राष्ट्रका शत्रुहरूसँग बदला लिँदैनन्, त्यहाँसम्म यो देशमा देशको राष्ट्रको कल्याण हुन सक्दैन, राष्ट्रको चाहिँ नि गौरव गरिमाको लाई हामीले बचाउन सक्दैनौँ। अब नेपाल बर्बाद गर्ने तयारीमा, नेपाललाई बाँडी चुडी पोली पाली खाने एउटा भोज भतेरमा यिनीहरू लागेका छन्। यो राक्षसहरूको, यी चाहिँ दानवहरूको, यी राष्ट्रघाती अपराधीहरूको भोजमा हामीले चाहिँ नि अब दर्शक बनेर बसेसम्म नेपाली जनता यो देशको कल्याण हुन सक्दैन, देश बर्बाद हुने अन्तिम तयारीमा आइरहेको छ। र नेपाली जनताले जस जसलाई हिरो बनाए, जस जसलाई मत दिए, जस जसलाई नेता माने, ती सब तपाईँ अन्तर्राष्ट्रिय शक्तिका कठपुतली हुन् भन्ने कुरो प्रमाणित भएको छ। त्यसैले यी कठपुतलीहरूलाई बढार्न सक्ने एउटा विद्रोह, जनविद्रोह यहाँ आवश्यक छ, जनप्रतिरोध आवश्यक छ। राष्ट्रमाथि आएका विदेशी सेनालाई लखेड्न सक्ने त्यस्तो प्रतिरोध युद्धको खाँचो छ यहाँ। र जबसम्म नेपालीहरू, नेपाली युवाहरू खास गरी उठ्दैनन्, अब सबैलाई आह्वान गर्ने, भन्ने, देखेको सत्य देखाइदिने काम हाम्रो हो। त्योभन्दा पर कोही पनि आउँदैन भने हाम्रो मात्रै जिम्मेदारी केही छैन। यसमा चाहिँ बाँकी भगवान् श्री पशुपतिनाथले यो राष्ट्रलाई बचाए बचाए, नत्र होइन भने हामी चाहिँ अब सबभन्दा पहिले युवराज दिपेन्द्रलाई यिनीहरूले मारे अनि त्यसपछि गएर हत्यारा उसैले बनाए, हामीले ताली बजायौँ। यस्तै छ। अब जसले जे काम गर्छ, दरबारमा चाहिँ तपाईँको त्यो जुन अन्तर्राष्ट्रिय चलखेलको विरोध गर्ने पारस, त्यसैलाई यिनीहरूले चाहिँ गुन्डो बनाइदिए। अब त्यसपछि गएर त हामी चाहिँ त्यसलाई ताली बजाउने।
अब जो देशभक्त नेताहरू छन् र जसले चाहिँ तपाईँको यो अपराधको भ्रष्टाचारको चाहिँ भण्डाफोर गरिरहेका छन् तिनीहरूको हत्या गरिदिन्छौँ भनेर सुलेमानी बनाउँछौँ भन्छ। यहाँ चाहिँ एउटा केपी ओलीको हनुमान, केपी ओलीको हनुमान पनि होइन त्यो, केपी ओलीको लामो पुच्छर भएको जनावर, त्यसले के गर्छ, सुलेमानी बनाउँछौँ अमेरिकाले भनेर सबलाई तर्साएर हिँडेको छ। अब कसैलाई फोन गरेर हामी मार्छौँ भन्ने, कसैले स्ट्याटस लेखेर मार्छौँ भन्ने, यिनीहरूसँग हत्या बाहेक अरू केही पनि छैन। मदन वीरेन्द्रलाई हत्या गरे, मदन भण्डारीको हत्या गरे, प्रेमसिंह धामीको हत्या गरे, अब कैयौँको हत्या गर्छन् यिनीहरूले। यिनीहरूसँग हत्या बाहेक साम्राज्यवादसँग अरू के छ? साम्राज्यवाद भनेको मृत्युको व्यापारी हो। उसले दक्षिण एसियामा तपाईँको मृत्युको खेल खेल्न लागिरहेको छ। त्यो मृत्युको खेललाई रोक्ने कि नरोक्ने, यो प्रश्न नेपाली जनताका सामु मूलभूत रूपमा खडा भएको छ। र त्यो मृत्युयुद्धलाई रोक्नका लागि चीन जस्तो एउटा चाहिँ शक्तिले हामीलाई साथ दिने कि नदिने, अहिलेसम्म चाहिँ कुनै सङ्केत देखिएको छैन। उनीहरूले अमेरिकासँग व्यापार गरेर बस्ने हुन् भने, हामीलाई बर्बाद हुन दिने हुन् भने अब हामीले मात्रै के गर्ने? यस्तो प्रकारको त्यसको त्यो रोग यहाँ जब फैलिन्छ नि, त्यसको असर त चीनलाई पनि पर्ला। अब अहिले हामीले योभन्दा बढी भन्नुपर्ने केही छैन।
अब जस्तो कि कम्युनिस्ट सरकार होइन, नेपाली काङ्ग्रेस पनि जोडिएर एमसिसी सहयोगले देशको कायापलट हुन्छ, किन विरोध गरिराखेको भन्ने जस्तो होइन। अब सञ्चार मन्त्रीले त स्याल भुइँया भन्ने कुरा पनि गरिदिइसक्नुभयो, त्यस्तो आत्तिनुपर्ने छैन भन्ने अभिव्यक्तिहरू आइरहेछन् नि, त्यसमा कतिको सत्यता छ?
अब साम्राज्यवादीहरूको अगाडि नआत्तिने, कसका अगाडि आत्तिने? अमेरिका भियतनाममा आयो, नापाम बमले हड्डीका रासहरू चाहिँ पर्वतहरू बनाइदिए र उसको युद्ध अभ्यास गर्नु छ, उसलाई हतियार बेच्नु छ। अमेरिकाका साहुहरूलाई हतियारका व्यापारीहरू, उनीहरूलाई हतियार बेच्नु छ। युद्ध नभएपछि हतियार के गरी बेच्ने? दक्षिण उनीहरू के चाहन्छन्? पहिले चाहिँ अमेरिकामा कहिल्यै पनि विश्वयुद्ध भएन, युरोपमा भयो दुईवटा विश्वयुद्ध, अब तेस्रो विश्वयुद्ध एसियामा गर्ने भन्ने डिजाइनमा साम्राज्यवाद हिँडेको छ र उसको व्यापार चलिरहेको छ। उसको व्यापारको समर्थन गर्नेहरूको विरुद्ध, व्यापारको समर्थन गर्नेहरू साम्राज्यवादका चाहिँ दुमछल्लाहरू कहिल्यै कम्युनिस्ट हुन सक्दैनन् र समाजवादी हुन सक्दैनन्। यिनीहरू कम्युनिस्ट पनि होइनन्, समाजवादी पनि होइनन्। कम्युनिस्टको खोल ओढेर आएर कम्युनिजमलाई पतन गराउने, समाजवादलाई पतन गराउने यी दलालहरू हुन्। यिनीहरू एकदमै तल्लो स्तरका चाहिँ यिनीहरू चाहिँ एजेन्टहरू हुन्। यस्ता एजेन्टहरूले देशलाई बर्बाद पार्न लागिरहेका छन् र साम्राज्यवादको दलाल हुनु भनेको एउटा कम्युनिस्टको लागि त्यो कम्युनिस्ट हुन सक्दैन। त्यो कहिले यिनीहरू कम्युनिस्ट थिएनन्, हुँदा पनि हुँदैनन्। केही रोमान्टिक हिसाबले के नारा लगाउँदाखेरि अलि जनतामा पपुलर भएर माथि जान सकिन्छ भनेर यी चाहिँ खान्न पाएका सुकुम्बासीहरू सब आएर चाहिँ कम्युनिस्ट भएर चाहिँ अहिले चाहिँ हामीलाई झुक्क्याएका छन्। हामीलाई आफूलाई चाहिँ यिनीहरूले माओसेतुङ र स्टालिन जस्तो देखाउने काम चाहिँ यिनीहरूले कस्तो गर्ने भन्दाखेरि तपाईँको यी जम्मै देशघातक लोनोलको जस्तो काम गर्ने यिनीहरूले। र यिनीहरू चाहिँ अमेरिकी साम्राज्यवादका दलाल पिछलग्गु उनीहरूका चाहिँ नि एजेन्टहरू हुन्। यिनीहरूले देश बर्बाद पार्न लागेका छन्। बर्बाद पार्न दिने कि नदिने यो प्रश्न नेपाली जनताका सामु उभिएको छ। यो प्रश्न नेपालका हितैषी मित्रहरूका सामु उभिएको छ। यदि नेपालका मित्रहरूले हामीलाई यस्तो बेलामा पनि कुनै प्रकारले साथ दिने होइनन् भने ती नेपालका मित्र हुँदैनन्।
अब चिनिया राष्ट्रपतिको तपाईँले अघि कुरा गरेर राख्नुभयो होइन, हड्डी पस्ती धुलो पिठो गराइदिन्छु भन्ने धम्की दिएर मात्रै गए होइन, तर त्यस्तो कुनै प्रभाव देखा छैन।
हो,
उतातिर यो एमसिसी भारतलाई पनि अप्ठ्यारो पर्ने अनुमान गरिरहेको छन् होइन। यो हाम्रा छिमेकीहरूलाई कस्तो अप्ठ्यारो पर्छ हामी बाहेक है, हामीलाई त छँदैछ र।
नेपाल भनेको सानो देश हो र यहाँ यसलाई चाहिँ यसलाई आडमा लिएर यहाँ माथि खुट्टा मात्रै राख्ने हो। खास एक्सन त उसले चाहिँ चीन र भारतमा गर्ने हो नि। अमेरिकी साम्राज्यवाद यहाँ आयो भने त्यो उसको चाहिँ नि बढी नेपालको त प्राकृतिक स्रोत पनि थोरै छ, युरेनियमै लैजाला, विद्युतमा नियन्त्रण गर्ला, उसको त अलिअलि युद्ध सिद्ध पनि गराउला, यहाँ जातीय दङ्गा गराउला, ऊ त अलरेडी गराइ नै रहेको छ, त्यो गराउला। तर त्योभन्दा ठुलो विध्वंस होइन अहिले चाहिँ नि जस्तो उसले चाहिँ सङ्केत गरिसकेका छ। मुसलमानहरूको आइएसआइएसका टाइपका यहाँ इन्डियन मुजाहिद्दिन भन्ने छ, उसलाई नियन्त्रण गर्ने नाममा त्यो सेना त भोलि बिहार पस्छ नि, र तिब्बतको स्वतन्त्रताको नाममा त्यो सेना चाइना पस्छ नि, होइन? त्यसैले गर्दाखेरि उनीहरूलाई खाँचो नै छैन भने, होइन, खाँचो छ जस्तो मलाई लाग्दैन। किनभने चीनलाई व्यापार चाहिएको छ अमेरिकासँग, र मोदी त उनीहरूको ऋणमा तपाईँको डुबेको छ, अब मालिकको अगाडि बोल्न सक्ने अवस्थामा छैन। त्यसैले गर्दा नेपाली जनताले नै यसमा स्वयं प्रतिरोध गर्नुपर्ने आह्वान गरेको मैले यस कारणले हो।
अब भारतले चाहिँ एमसिसी पास गर्न दबाब दिइरहेको भन्ने समाचारहरू पनि हामीले बेला बेलामा सुन्छौँ, के त्यसमा सत्यता हुन्छ?
अब इन्डियनहरू त त्यो एमसिसीको पक्षमा छैनन्, तर मोदी र अहिलेको त्यहाँको सरकार तिनीहरूलाई चाहिँ गाह्रो छ। तिनीहरूले चाहिँ मोदीले चाहिँ करिब करिब 400 भन्दा बढी 1000 जना मुसलमानहरू रेलको डिब्बामा मारेपछि अमेरिकनहरूले उसलाई चाहिँ उचालेको हो। त्यो अमेरिकन एजेन्ट हो मोदी। र त्यस नाताले गर्दाखेरि के छ भन्दाखेरि मोदीले चाहिँ बाहिर विरोध गर्ने भित्र नगर्ने स्थिति मोदीको होला।
अब म अन्ततिर पनि छु होइन, नेपालमै आएँ। नेपाली राजनीतिमा विशेष गरेर प्रधानमन्त्रीलाई विशेष चासोको रूपमा हेरिन्छ। उहाँको भाषणहरूमा पनि आधा जसो समय सरकारले गरेको विकासका कुराहरू नै गरेर गर्नुहुन्छ। त्यो विकासले सरकारको सफलतालाई देखाउँछ, झल्काउँछ या झल्काउँदैन?
उहाँले गरिहाल्नु भयो नि। अब कुखुराको 200% रेट बढीको, तरकारीको 42% रेट बढेको छ। उन्नति नै उन्नति छ। नेपालीहरूको चुलोमा अब आगो बल्न छोड्ने बेलामा उन्नति हुँदैन। उहाँले न नियन्त्रण गर्नुभएको छ, काठमाडौँको धुलो नियन्त्रण गर्न सक्नु भएन, सडकका ठेक्काहरू कुनैमा कार्यान्वयन गराउन सक्नु भएन। लाजको मर्नु कस्तो छ भने एउटा विद्युत प्राधिकरणको एउटा उदाहरण लिउँ। 70-75 पैसामा ल्याएको विद्युत बापत 9 रुपियाँ भारू तिर्छ विद्युत प्राधिकरणले। 18 अरब रुपियाँ इन्डियनहरूलाई कसलाई बुझाउँछ थाहा छैन। 1 अरब पनि नपर्ने बिजुली ल्याएको, 75 करोड जति पर्ने बिजुलीमा 75को डबल भनौँ न, अब चाहिँ 150-200 करोडको बिजुली ल्याएर, अरबको बिजुली ल्याएर 18 अरब रुपियाँ अहिले तिरिरहेछ। अर्कोतिर प्राधिकरणले एउटा अपर तामाकोसीमा जुन एउटा योजना सुरु गरेको छ, अब त्यो 25-35 अरबमा बन्ने भन्ने योजना अहिले 125 अरब पुग्यो। त्यसको 5 करोड त्यहाँ मासिक घाटा छ। र त्यस्ता त्यस्ता योजना गरिराखेको त्यो विद्युत प्राधिकरणबारे कोही बोल्दैन। एउटा त्यो दीपक गेवाली भन्नेले बोल्छ, अरू कसले बोल्ने, अरूले त्यो भित्री कुरो थाहा पनि पाएका छैनन्। यस्तो लुट भइरहँदा पनि कोही त्यसमाथि कारवाही गर्दैन। किन कारवाही गर्ने भए? कारवाही गर्यो भने त्यो जुन इन्डियनसँग मिलेर त्यहाँका हाकिमहरूले अहिले भागशान्ति जय नेपाल गरेर विद्युत प्राधिकरणले डुबाइराखेका छन् नि, तिनीहरूको विरुद्ध बोल्न सक्ने को? जस्तो चाहिँ विष्णु पौडेल विरुद्ध बोल्न सक्ने को? उसलाई त रहले ल्याएको, रहले चाहिँ नि पार्टी महासचिव बनाइदिएको हो भनेपछि उसको विरुद्ध कसले बोल्न सक्छ? ऊ माथिबाट आदेश दिन्छ प्रधानमन्त्रीलाई। प्रधानमन्त्री एकदम निरीह अवस्थामा छन् अन्तर्राष्ट्रिय जासुसी एजेन्सीको अगाडि। उनले कुनै प्रकारको समृद्धि एउटा ठाउँमा उनले भन्नु पर्यो, एउटा विषयमा उनले एउटा विषयमा मैले समृद्धि ल्याएँ भन्नु पर्यो, एउटा मात्रै उदाहरण दिनु पर्यो। जति पनि राष्ट्रिय गौरवका आयोजना छन् त्यसमा 200-300% उहाँहरूले बजेट बढाउनु भएको छ भ्रष्टाचार गर्नलाई। भ्रष्टाचारको वृद्धि, दलालीको वृद्धि, लुटको वृद्धि र चाहिँ तपाईँको चाहिँ नि हो वृद्धि यदि भन्ने हो भने यति होल्डिङ्सको चाहिँ समृद्धि भएको छ। त्यसैलाई उहाँले देख्नुभएको हो भने त त्यसको बारेमा कुरा के गर्ने? त्यसको बारेमा त राष्ट्रिय अखबारहरूले सबै कुरा लेखिसके। आज एउटा अखबारले पनि बाध्य भए कर्पोरेट मिडिया पनि, हामी त बोलिरहेका थियौँ त हामीले र अनलाइनहरूले पनि बोलिरहेकै थिए, तर कर्पोरेट मिडियाले लेखेका थिएनन् र बहुत कम लेख्थे। तैपनि प्रधानमन्त्रीले उनीहरूको मुटु छैन भनेर भन्नु, अब मुटु देखाउन लागेको छन् अहिले। अहिले उहाँले यति होल्डिङ्समा के गर्नुभयो? उहाँले चाहिँ नि अन्य क्षेत्रमा कहाँ कहाँ कति लुट मचाउनु भएको छ, उहाँ कति गैर जिम्मेदार हुनुहुन्छ। अब ललिता निवासको जग्गाको प्रकरणमा उहाँले कस्ता कस्ता चाहिँ दबाब दिनुभयो अख्तियारलाई, यो सब कुरो त भण्डाफोर भइराखेको छ नि। उहाँ चाहिँ नि 100% एउटा फेलियर र आजसम्म कुनै प्रधानमन्त्रीले नगरेका त्यस्ता प्रकारका उहाँले चाहिँ एकदम नकारात्मक, गैर कानुनी, गैर संवैधानिक कृतिमानहरू कायम गर्नुभयो। उहाँले चाहिँ देशले संविधान बनाएको छ धर्मनिरपेक्ष, उहाँ चाहिँ सारा गाविसका कार्यकर्ता लिएर घटाघट होली वाइन खान जानुभयो, क्रिस्चियनहरूको होली वाइन। उहाँको कहाँनिर समृद्धि देख्ने हामीले? उहाँको एउटा कुनै गतिलो कुरा हुनु पर्यो नि, यो उहाँले राम्रो गर्नुभयो भनेर। कमसेकम उहाँले चाहिँ होली वाइन नखाएको भए त्यहाँ त्यस्तो बिरामी मान्छे 5 तारे होटलमा किन बस्न गएको 4 दिन? उहाँले कामै कस्ता गर्नुहुन्छ उटपट्याङ। उहाँले चाहिँ अहिले एमसिसी यो मर्ने बेला हरियो काँक्रो किन एमसिसी उहाँलाई पास गर्नुपर्ने खाँचो के थियो? यो अचम्म लागिराखेको छ। उहाँलाई प्रधानमन्त्री भइरहनु पर्ने जरुरी के छ? त्यत्रो इमेज बनाइहाल्नुभयो। एउटा मुतुरे कान्छो, एउटा सुकुम्बासी घरना घाटको मान्छे झापाको, अहिले आएर देशको सर्वशक्तिमान प्रधानमन्त्री त्यत्र त्यत्र दरबार बनाइहाल्नुभयो, इष्टमित्र दाजुभाइ सबलाई खुवाइ पियाइ गरिसक्नुभयो। अब अहिले किन उहाँलाई एमसिसी चाहियो? यो चाहिँ आश्चर्य लागिराखेको छ मलाई। उहाँ किन यस्तो काम गरिराख्नु भएको छ, मलाई आश्चर्य लागिरहेको छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु, त्यसको लागि प्रेम सरलाई धेरै धेरै धन्यवाद।
ल, डाँफे टेलिभिजनले सधैँ जनता र राष्ट्रको पक्षमा र साहसपूर्ण तरिकाले र आफ्ना मेरा विचारहरू राख्ने र मेरा कतिपय देशभक्तहरूको विचार राख्ने जुन अवसर दिने काम गरेको छ, त्यसको लागि म चाहिँ डाँफे टेलिभिजन र डाँफे टेलिभिजनका यहाँका सम्पादकहरूलाई र यहाँ ध्रुव गिरीजीलाई पनि धन्यवाद दिन्छु।